उनले अभिषेक गरे, अभिषेक गरेको लगत्तै उनी चाहिँ कहाँ गएर कुरा गर्दैछन्? अब सिधा युद्धमा सुरु भइराखेको छ। अब युद्ध, यस्तो युद्ध सुरु भइरहेको छ जहाँ चाहिँ इजरायलको राजा पनि डराएको छ, थरथर कामेको छ, त्यहाँको सबै इजरायली प्रजाहरू डराइराखेको छ। त्यहाँको खडा भएको थियो पलेस्टिनीहरूको सबैभन्दा शक्तिशाली योद्धा गोलायत चाहिँ खडा भएको थियो। मित्र, अभिषेकमा जिउने व्यक्ति चाहिँ वास्तवमा सबैबाट अवहेलित हुन्छ। तपाईँलाई तपाईँको घर परिवारले तपाईँलाई त्याग्छ, तपाईँलाई तपाईँका आफ्नै मान्छेहरूले तपाईँलाई खेरो खन्छ। तपाईँ अभिषेकमा जिउने जब प्रयास गर्नुहुन्छ, परमेश्वर जब तपाईँलाई चुन्नुहुन्छ, त्यो अभिषेकले तपाईँलाई सबै कुराबाट अलग गर्छ। तपाईँको साथीबाट, मित्रबाट, परिवारबाट, समाजबाट तपाईँलाई अलग गर्छ। तर जब अलग गर्नुको कारण चाहिँ के हो भन्दा परमेश्वरको सबैभन्दा शक्तिशाली उहाँको कार्य गर्नको निम्ति हो, काम गर्नको निम्ति हो। अनि त्यो अभिषेक बोकेर तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँको जीवनमा पक्कै पनि अहिले तपाईँ चुनौती र समस्यासँग लडिराख्नु भएको छ। अनि मण्डलीमा तपाईँ सेवाकाई गर्दै गर्दा पनि त्यो सेवाकाईको क्षेत्रमा पनि यसले केही पनि गर्न सक्दैन, न यसले भजन गाउन सक्छ, न यसले वचन नै पढ्न सक्छ, न त यो मान्छे राम्रोसँग बोल्न नै सक्छ, यसले केही पनि गर्न सक्दैन भनेर तपाईँलाई बारम्बार मण्डलीका मानिसहरूले पनि तपाईँलाई, आफूभन्दा अगाडिको अग्रजहरूले पनि तपाईँलाई तुच्छ सोचिराखेको हुन्छ है, तपाईँलाई कमजोर सोचिराखेको हुन्छ, अनि तपाईँलाई बारम्बार टचर दिइराखेको हुन्छ। तर जब तपाईँ मुख बन्द गरिकन तपाईँ एक्लो प्रभुसँग रुनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, नम्रतामा तपाईँ झुक्नुहुन्छ नि, वाउ, परमेश्वरले त्योभन्दा पछाडि शक्तिशाली अभिषेक तपाईँलाई दिँदै हुनुहुन्छ। त्यो अभिषेक चाहिँ तपाईँको भएको, त्यो गनगन गर्नेहरूको भएको होइन, त्यो अभिषेक तपाईँको भएको। रिया खाता लाबा। अनि एउटा कुरा के छ भन्दा योसेफको जीवनमा पनि परमप्रभुको अभिषेक थियो। उसलाई बेचियो है, उसलाई पैसा दिएर बेचियो, अनि उसलाई चाहिँ मिश्रीहरूको हातमा बेचेको आफ्नै दाजुभाइहरूले हो है, आफ्नै आफन्तले हो। आज तपाईँ मण्डलीमा सेवा गर्दै हुनुहुन्छ, अभिषेकमा जिउँदै हुनुहुन्छ, अभिषेकले तपाईँलाई मण्डलीबाट कतिचोटि अलग गरिदिन्छ, अभिषेकले कतिचोटि गलत सङ्गतबाट अलग गरिदिन्छ, अभिषेकले कतिचोटि घर परिवारबाट अलग गरिदिन्छ। अनि जब एकान्तमा हुन्छ नि, तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले शक्तिशाली प्रभावकारी गरेर निकाल्नुहुन्छ। हालेलुया। अनि दाऊदको जीवनमा पनि त्यही भयो। जब दाऊद चाहिँ हिजोसम्म गोठालामा थियो, गोठालोमा परमप्रभुले त्यो परमप्रभुको अभिषेकले दाऊदलाई अलग गर्यो, त्यो चाहिँ गोठालाको जीवन जियो। तर एक दिन यस्तो भयानक परमप्रभुले चलाउनु भयो नि, अब त्यो अभिषेक चाहिँ लड्न, युद्ध गर्न चाहिँ निस्कियो। अब त्यो अभिषेक यस्तो प्रकारले युद्ध गर्न निस्कियो नि, अनि सबै इजरायलीहरू हच्केका थिए, राजाको हातहरू थरर कामेका थिए, खुट्टा कामेका थिए। त्यस्तो अवस्थामा चाहिँ नि सबै कुराहरू डराएका थिए, तर एउटा कुरा चाहिँ डराएन, त्यो चाहिँ के हो भन्दा दाऊद राजा। दाऊद राजा जब खडा भयो नि, अनि उसलाई कसैले पनि पटाएन, बिल्ला हानिराखेका थिए है, बिल्ला गरिराखेको थियो। तर दाऊद चाहिँ एक्लो खडा भएर के भन्छ भन्दा, त लट्ठी र भाला लिएर मसँग लड्न आएको छस्, तर म चाहिँ तैँले खिल्ली उडाएको, तैँले इन्कार गरेको इजरायलको परमप्रभु परमेश्वरको नाउँमा म लड्न आएको छु। जब उसले चाहिँ ढुङ्गा हालेर भुइँटारामा हालेर हान्यो नि, उसको चाहिँ निधारमा लागेर फक्लक्कै ढल्यो भन्छ। अनि युद्ध चाहिँ इजरायलले जित्यो, अर्थात् दाऊदले युद्ध जित्यो। अनि दाऊदको कारणले गर्दा इजरायलको सम्पूर्ण प्रजाहरू चाहिँ बाँचेको छ। त्यो भएको कारणले गर्दा मित्रहरू, अभिषेकमा जिउने व्यक्ति जब समय आउँछ नि, सम्पूर्णले बिल्ला गर्छ, उसलाई होइन एकदम झिस्काउँछ होइन, पट्याउँदैन, कुनै मूल्यवान नै सोच्दैन। तर जब समय आउँछ नि, समय आउँदाखेरि परमेश्वरले यति पावरफुल प्रकारले चलाउनुहुन्छ नि, अनि परमेश्वरले जिरोबाट हिरो बनाउनुहुन्छ। जिरोबाट हिरो चाहिँ बनाउने योग्यको चाहिँ तपाईँ हो, जुन चाहिँ तपाईँ आज त्यो परिस्थितिमा लिइराख्नु भएको छ। तपाईँलाई मण्डलीले हेपिराखेको छ है, तपाईँको आफ्नो साथीले तपाईँलाई हेपिराखेको छ, तपाईँलाई गिल्ला हानिराखेका छन् मान्छेले, तपाईँको घर परिवारले तपाईँलाई घरबाट निकालेको छ, तपाईँ आफ्नो आफन्तबाट तपाईँलाई निकालेको छ। याद गर्नुहोस्, तपाईँको जीवनमा चाहिँ नि परमेश्वरको सबैभन्दा पावरफुल अभिषेक तपाईँमा खनिँदैछ। आज म विश्वास गर्छु यो वचन बोल्दा बोल्दै तपाईँ पवित्र आत्माले भरिनुहुनेछ, अभिषेकले भरिनुहुनेछ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा परमप्रभु हुनुहुन्छ। अनि त्यही दाऊदलाई चाहिँ परमेश्वरले एक दिन यस्तो बनाउनु भयो कि इजरायलको महाराजा बनाउनु भयो। जय मसीह सम्पूर्ण मित्रहरूलाई, म अरविन्द मगर। आज हामी परमेश्वरको वचन हेर्नेछौँ र आजको वचनको शीर्षक रहेको छ अभिषेकले अलग गर्दछ। अर्थात् अभिषेकमा जिउने व्यक्ति चाहिँ हरेक कुराबाट अलग रहन्छ, है, एक्लो रहन्छ।
आज हामी यसको विषयमा हेर्नेछौँ। हो मित्रहरू, जब तपाईँ परमेश्वरको अभिषेकमा जिउनुहुन्छ नि, तपाईँ संसारबाट एक्लो हुनुहुन्छ, समाजबाट, परिवारबाट, सबै कुराबाट तपाईँ एक्लो हुनुहुन्छ। तपाईँ चाहिँ साँच्चै नै शक्तिशाली र प्रभावकारी हुनुहुन्छ। किनभने परमेश्वरको अभिषेक बोकेर हिँड्ने व्यक्ति जो छ नि, अभिषेक आफैले तपाईँलाई त्यो भिडबाट है, त्यो तपाईँको आफन्तबाट, परिवारबाट, समाजबाट, गलत सङ्गतबाट अलग राख्दछ। जब तपाईँ त्यो कुराबाट अलग हुनुहुन्छ नि, परमेश्वरको सामर्थ्य र शक्ति र प्रभावकारी तपाईँको जीवनमा आउँदछ। आज हामी त्यो अभिषेकको विषयमा हामी कुरा गर्नेछौँ, जुन अभिषेक चाहिँ बाइबलमा यति विघ्न रूपमा चाहिँ बताइएको छ। आज मण्डलीमा सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँलाई अपमान गरिएको छ, अथवा तपाईँको घर परिवारबाट पनि तपाईँ एक्लो हुनुहुन्छ, तपाईँ अपमान तपाईँले सहिराख्नु भइराखेको छ अनि भन्दै हुनुहुन्छ, प्रभु मेरो पुकार तपाईँले कहिले सुन्नुहुन्छ र मलाई तपाईँले कहिले तपाईँको सेवाको लागि खडा गर्नुहुन्छ भने तपाईँ सोच्दै हुनुहुन्छ भने म तपाईँलाई आज भन्न चाहन्छु मित्र, परमेश्वरले तपाईँ एक्लो हुनुको कारण, तपाईँमा है त्यो समस्या आउनुको कारण, तपाईँमा त्यो परिस्थितिले थिचोमिचोमा पर्नुको कारण, त्योभन्दा उताको जीवन चाहिँ परमेश्वरले शक्तिशाली प्रभावकारी ठुलो योजना चाहिँ तपाईँको जीवनमा राख्नु भएको छ। आज तपाईँ जुन अवस्थामा एक्लो हुनुहुन्छ नि, त्यहाँनिर चाहिँ परमेश्वरको अभिषेक ठुलो तपाईँको जीवनमा आउनेवाला छ। आज हामी यो परमेश्वरको जीवित वचनबाट आज हामी आशिषपूर्ण वचन हेर्नेछौँ। दाऊद राजाको जीवनलाई हामीले हेऱ्यौँ भने दाऊद चाहिँ एउटा सामान्य गोठाला थिए। दाऊद है त्यो जङ्गलमा भेडा चराउने व्यक्ति थिए अनि उनीलाई चाहिँ आफ्ना दाजुभाइहरूले चाहिँ अपमान गोठाला जिम्मा दिएको थियो, त्यो चाहिँ हेपेर अपमान थियो। दाऊदलाई सबैले अवहेलना गरेका थिए। यहाँसम्म कि एलिया अगमवक्ता जाँदाखेरि चाहिँ अनि दाऊदको दाजुभाइहरू हेर्दा र खाइलाग्दो थिए होइन, एकदमै खाइलाग्दो चिल्लो होइन, एकदमै हट्टाकट्टा थिए। तर परमप्रभुले उनीहरूलाई कसैलाई पनि चुन्नु भएन। तर अन्तिममा दाऊद राजालाई चाहिँ एलियाले राजा अभिषेक गरेको कुरालाई हामी पाउँदछौँ। परमप्रभुले तपाईँलाई उच्च स्थानमा पुर्याउनुभन्दा अगाडि तपाईँ र मेरो जीवनमा एउटा समस्या र चुनौती दिनुहुन्छै हुन्छ। त्यो चाहिँ परमेश्वरले ठुलो उहाँको कामको लागि सदुपयोग गर्नलाई, चलाउनुको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो समस्या र चुनौती हुँदै खारिँदै आउनुको निम्ति उहाँले सहायता गर्नुहुन्छ, सिकाउनुहुन्छ। खण्ड दाऊदको विषयमा हामी हेर्नेछौँ मित्रहरू। यहाँ पहिलो सामुएल अर्थात् 1 सामुएल 17 को हामी 18 हेर्छौँ। मानिसहरूसँग दाऊद कुरा गरिरहेका तिनका जेठा दाजु एलिआबले सुने र उनी रिसले चुर भए। उनले दाऊदलाई यसो भनेर सोधे, त यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको त लडाइँ हेर्नलाई मात्र आएको होस्। त्यहाँ युद्ध अब सुरु हुन लागेको थियो। दाऊद राजा चाहिँ त्यहाँ त्यो कुरा विषयमा मानिससँग कुरा गरिराखेका थिए। अनि त्यो समयमा सबैभन्दा डरलाग्दो कुरा के थियो भन्दा फलिस्टिनीहरूको एउटा के थियो भन्दा सबैभन्दा शक्तिशाली गोलाइट। गोलाइट चाहिँ त्यहाँ सबैभन्दा प्रमुख, सबैभन्दा शक्तिशाली व्यक्ति खडा थियो अब युद्ध गर्नको निम्ति। अनि त्यो समयमा साउल राजाले त्यो समयमा राज्य गरिराखेका थिए इजरायलमा। इजरायलमा राज्य गर्दै गर्दाखेरि चाहिँ त्यो समयमा त्यो इजरायललाई कब्जा गर्न र लड्नको निम्ति चाहिँ फलिस्टिनीहरूमध्ये त्यहाँको एउटा नाम गोलाइट नाम गरेको सबैभन्दा ठुलो हेर्दामा शक्तिशाली व्यक्ति खडा भएको कुरा हामी पाउँदछौँ। त्यो समयमा सबै इजरायलीहरू चाहिँ धर्मलाई राखेको थियो, कामी राखेको थियो। यहाँसम्म कि साउल राजा पनि पछि हर्किसकेको थियो, किनभने ऊ चाहिँ डराइसकेको थियो कि हामीलाई चाहिँ फलिस्टिनीहरूले अब चाहिँ सिद्ध्याउँछ भन्ने लागिराखेको थियो। त्यो समयमा दाऊद राजा चाहिँ जो गोठालोबाट अपमान गरेको, गोठालो बनाइएको है, जसलाई चाहिँ हेपिएको, चेपिएको, घरबाट अपमान गरेको दाऊद राजा, अनि त्यो दाऊद चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ त्यसको विषयमा उसले कुरा गरिराखेको छ कि यो लडाइँ होइन, यो लडाइँ चाहिँ वास्तवमा त्यो चाहिँ मेरो लडाइँ हो, भन्ने उसलाई स्पष्ट राम्रोसँग थाहा गर्दै गर्दा उसको एकजना दाई एलियाब दाई आएर एलिआबले उसको जेठो दाईले चाहिँ उसलाई के भन्छ, ए होइन दाऊद, त त गोठालो होस्, त त गवार होस् है, त केही जान्दै जान्दैनस्, अनि तैँले चाहिँ यति पनि गर्न सक्दैनस् कि जङ्गलमा भएको भेडा बाख्रा कसको जिम्मामा छोडेर आइस्, त केही पनि गर्न सक्दैनस्, तँलाई म चिन्छु, त चाहिँ एकदमै रिसा, एकदमै घमण्डी अनि एकदमै दुष्ट मानिस होस् होइन। त्यो भएको कारणले गर्दाखेरि तेरो त चाहिँ के छ भन्दा त राम्रो हृदयले आएको छैनस्, त चाहिँ यहाँ लडाइँ हेर्नलाई मात्रै आएको छ, अथवा मजाक होइन हेर्नलाई मात्रै त आएको होस् भनेर चाहिँ उसको दाजुले उसलाई भनेको कुरा हामी पाउँदछौँ। अनि त्यहाँनिर दाऊदले के शब्द प्रयोग गर्छ भन्दाखेरि चाहिँ दाऊदले यसो भन्छ, दाऊदले साउललाई भने, भनेको राजा साउललाई भने, त्यस पलिस्तीनीको कारण कोही पनि हताश नहो, म गएर त्यस पलिस्तीसँग लड्नेछु। साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त थिता मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। साउल राजाले चाहिँ के भनेको छ भन्दा, अनि साउल राजा कहाँ गएर दाऊदले चाहिँ के भन्छ भन्दा, तपाईँहरू किन डराउनु छ, नडराउनुहोस्, कुनै प्रजा डराउनु पर्दैन, किनभने के भन्छ भन्दा त्योसँग चाहिँ म गएर लड्नेछु, हामी विजय हुनेछौँ भन्ने एक प्रकारको उसले साहसपूर्वक राजालाई भनेको कुरा हामी पाउँदछौँ। तर उसले के भन्छ भन्दा राजाले चाहिँ तिमी चाहिँ अहिले ठेटा मात्रै हौ, तिमी भर्खरकै हौ, तिमी केही पनि गर्न सक्दैनौ, तिमी सक्दै सक्दैनौ। त्यसो हुँदाखेरि चाहिँ अनि उसले के भन्छ भन्दा यो लडाइँ गर्नु चाहिँ असम्भव छ भन्ने कुरा चाहिँ उसले जनाउँदछ। तर दाऊदले के भन्छ भन्दाखेरि चाहिँ आफ्ना हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्तीनी दाऊद भएतिर बढ्यो। हेर्नुहोस्, अब त्यहाँ चाहिँ लडाइँ सुरु हुन थाल्यो। अब त्यहाँनिर अनि लडाइँ सुरु हुन थाल्यो। अब लडाइँ सुरु हुनलाई चाहिँ दाऊद चाहिँ त्यहाँ खडा भएको छ पलिस्तीको अगाडि, गोलियतको अगाडि। आफ्ना हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्तीनी दाऊद भएकोतिर बढ्यो। त्यसले दाऊदलाई निहालेर हेऱ्यो र राता गाला भएका र सुन्दर थितालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। त्यसले दाऊदलाई भन्यो, म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्नो देवताहरूको नाउँमा दाऊदलाई श्राप्न लाग्यो। त्यसले भन्यो, आइज म तेरो मासु आकाशका चराचुरुङ्गी र जमिनका जनावरहरूलाई खान दिनेछु। दाऊदले जवाब दिए, त त मसँग लड्न तरवार र भाला र वर्षा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु भनेर चाहिँ दाऊदले भनेको कुरा हामी पाउँदछौँ। 49मा तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुइँतरामा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लड्यो। अब अघिसम्म के हुँदै थियो, दाऊदलाई चाहिँ आफ्नो दाजुभाइले चाहिँ अपमान गरिराखेको थियो। त चाहिँ केही गर्न सक्दैनस्, त गवार, त अनपढ, त तेरो चाहिँ गोठाला नै बस्ने त लायकको छस् होइन, अनि त चाहिँ सबैभन्दा बिग्रेको घटिया होइन, तैँले केही पनि गर्न सक्दैनस् भनेर चाहिँ उसको दाजुले हेपिराखेको, त दुष्ट मानिस भनिराखेको कुराहरू हामी पाउँदछौँ। अब जुन दाऊदमा परमप्रभुको अभिषेक जो शिरमा परमप्रभुले दिनुभएको थियो, त्यो अभिषेकले दाऊदलाई चाहिँ केही वर्ष कहाँ लगिराखेको छ? जङ्गलमा भेडा बाख्रासँग एक्लै लगिराखेको छ। अनि त्यो अभिषेकमा जिउँदै गरेको बेला पक्कै पनि उसलाई पनि सायद दाजुभाइहरूसँग घोलमिल गर्ने मन थियो, आमा बुवासँग सँगै रहने इच्छा थियो होइन, आफन्तसँग खेल्ने हाँस्ने इच्छा थियो, र पनि परमेश्वरको अभिषेकले उसलाई चाहिँ अलग गर्यो। त्यो चाहिँ के को लागि भन्दा परमप्रभुको कामको लागि, ठुलो योजनाको लागि लगिएको थियो मित्र। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब समय आयो, एलिया अगमवक्तालाई परमप्रभुले अभिषेक गर्नलाई पठाउनु भयो। कहाँ पठाउनु भयो भन्दा दाऊद कहाँ पठाउनु भयो। अनि उसको दाजुभाइहरू आए, कसैलाई पनि परमप्रभुले अभिषेक गर्नलाई भन्नु भएन। अनि उहाँले अन्तमा भन्नुहुन्छ, परमप्रभुले होइन मानिसले मान्छे हेरेर विचार गर्छ तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। अनि त्यस्तै दाऊदलाई चाहिँ परमप्रभुले चुन्नुभयो र उहाँले भन्नुभयो, यशैका छोरा दाऊदलाई चाहिँ तैँले अभिषेक गर।